सबभन्दा ज्येष्ठ ज्येष्ठ बुवा हाम्रो क्यान्डलमा लाइट बालेर, क्यान्डल बालेर स्वागत गर्दै हुनुहुन्छ। धन्यवाद।
बागलुङ समाज युकेका सचिव राजु बोहरा, त्यस्तै गरेर महासचिव जित पुन मगरज्यू, आजको यस बागलुङे समाज युकेको एनुअल गेट टुगेदर वार्षिक भेला कार्यक्रमका सभाध्यक्ष आदरणीय बागलुङ समाज युकेका अध्यक्ष श्री खडक थापाज्यू, त्यस्तै गरेर आज यस हाम्रो बागलुङ समाज युकेका समर गेट टुगेदर प्रोग्राममा प्रमुख अतिथि हुनुहुन्छ नेपाली राजदूतावास लन्डनबाट पाल्नुभएका तृतीय सचिव श्री जुतलाल पुनज्यू, त्यस्तै गरेर समाजका पूर्व अध्यक्षज्यूहरू, म यहाँ अगाडि देख्दैछु पूर्व अध्यक्ष दीपक काउसा, धन बुढाथोकी, छविमाया पुनज्यू, त्यस्तै गरेर अन्य संस्थापक अध्यक्षज्यूहरू जस्तै राजु मल्ल, धन कुँवरज्यूहरू, कार्य समिति एक्जिक्युटिभ मेम्बरज्यूहरू, त्यस्तै गरेर एडभाइजरज्यूहरू, एरिया रेपहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका समाजका अध्यक्षज्यू तथा प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधित्वज्यूहरू, त्यस्तै गरेर यस कार्यक्रम बागलुङ समाज युकेको वार्षिक भेटघाट कार्यक्रममा नेपालबाट आमन्त्रण गरिएका कलाकार राजेन्द्र घर्ती मगरज्यू, त्यस्तै गरेर अल the way युएसएबाट पाल्नुभएका दिलीप शिरीष मगरज्यू, त्यस्तै गरेर हाम्रा सिङ्गर सम्झना भण्डारी, त्यस्तै गरेर डान्सर तथा मोडल अस्मिता राणा मगरज्यू, त्यस्तै गरेर अन्य रेस्पेक्टेड आदरणीय आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बाबु, नानी, भान्जा, भान्जी, नाति नातिना, यहाँहरू सम्पूर्णलाई एकमुष्टमा आजको यस प्रोग्राममा पालिदिनु भएको छ। नमस्ते, सुस्वागतम।
उहाँको उज्जवल उज्जवल भविष्यको शुभकामना दिँदै बागलुङ समाज तर्फको तर्फबाट यस्तै गरी सधैँभरि प्रगति गर्दै जानुहोला भन्न चाहन्छौँ।
राजेन्द्र घर्ती भाइ अगाडि आइदिनु पर्यो।
हाम्रो प्रमुख अतिथि, आजको अध्यक्षज्यू र प्रमुख अतिथिज्यूले उहाँलाई।
सन्तोष पुन भाइ अनि बिना पुन बहिनी पनि अगाडि आइदिनु होला। ल, कसैले देख्नुभएको छ भने अगाडि पठाइदिनु होला। हाम्रो नानीहरूको आमा हुनुहुन्छ, दिदी अगाडि आएर खिच्न सक्नुहुन्छ, आउनुहोस्। यो एकदमै प्राउड मोमेन्ट हो। ओके, अब हाम्रो आमन्त्रित कलाकार हाम्रो दिलीप शिरीष मगरज्यू अगाडि आइदिनु होला। सम्झना भण्डारी बहिनी। सम्झना भण्डारी बहिनीलाई पनि स्वागत छ हाम्रो बागलुङ समाज युकेमा। नेक्स्ट छ हाम्रो अस्मिता राणा बहिनी अगाडि आइदिनु होला र उहाँलाई चाहिँ स्वागत छ हाम्रो बागलुङ समाज युकेमा। हजुर, धन्यवाद दिनुपर्छ। र अन्तमा हाम्रो आमन्त्रित कलाकारमा चाहिँ हाम्रा राजेन्द्र घर्ती भाइ अगाडि आइदिनु होला।
ल, लोकल धमाकेदार हाम्रो सन्तोष भाइ, ल, अगाडि आइदिनु होला। ल, हाम्रा बिना नानी, बिना पुन नानी, उहाँको पनि एकदमै प्यासन, गीत गाउनमा रुचि भएको हुनाले उहाँलाई पनि हामीले यो यसपालि पनि उहाँलाई हामी उहाँको गीत सुन्नको लागि आमन्त्रण गरिएको छ। welcome छ नानी। धन्यवाद। ल, अब अगाडि आइदिनु होला हाम्रो कलाकार सबै।
मगर गट ट्यालेन्टका 2024 मा भएको आठौँ प्रतियोगितामा प्रथम हाम्रो बागलुङकी नानी हुनुहुन्छ, प्रतिमा पुन। अगाडि आइदिनु होला प्लिज। उहाँको हाम्रो विजय, लास्ट इयरको विजय हुनुहुन्छ उहाँ। अनि सोरठी सब ताली दिनु होला प्लिज। अनि हाम्रो सेकेन्ड रनर पनि हाम्रै बागलुङबाट हुनुहुन्थ्यो, मिमिक पुन। ताली चाहिँ बजाइदिनु, हाम्रो दुईजनै कलाकार बागलुङबाट हुनुहुन्छ है। र अर्को पनि हुनुहुन्छ फेरि हाम्रो थर्ड रनर अप हाम्रो सन्तोष पुन। कलाकारिताले साह्रै भरिएका हाम्रो बागलुङ जस्तो लाग्दछ अहिले चाहिँ। ल, धन्यवाद।
मेरो व्यक्तिगत तर्फबाट म एकदम आभार व्यक्त गर्न चाहन्छु, किनभने बेलायत जस्तो एउटा राष्ट्रमा आएर पनि आफ्नो एकतालाई अझैसम्म पनि बचाइराख्नु भएको छ, आफ्नो संस्कार संस्कृतिलाई बचाइराख्नु भएको छ। अझै पनि आफ्नो व्यक्तिगत योगदान गरेर भए पनि यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ र आगामी वर्षहरूमा पनि यो संस्थाले अझै पनि आफूलाई परिष्कृत गर्दै, अझै पनि समृद्ध बनाउँदै, बागलुङ मात्र होइन, सम्पूर्ण नेपालीहरूलाई आफ्नो एकतामा बाँध्न सफल हुनेछ र सबै भावनाहरूलाई समेटेर अगाडि बढ्न सकोस्, शुभकामना दिन चाहन्छु। अझै पनि बागलुङ समाजले कुशल नेतृत्व प्राप्त गर्दै आफ्ना लक्ष्य उद्देश्यहरू प्राप्तिमा सफलता प्राप्त गर्न सकोस्। मेरो व्यक्तिगत तर्फबाट र दूतावासको तर्फबाट यही शुभकामना व्यक्त गर्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो एउटा रमणीय र एउटा रमाइलो क्षणमा धेरै कुरा गर्नुभन्दा पनि यो भेटघाट रमाइलो बनोस्, सँगै रहनुहोस् भन्न चाहन्छु। यति भन्दै मेरो यो कार्यक्रम उत्तरोत्तर प्रगतिसहित मेरो दुई शब्द राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रा तेस्रो श्रेणीका हाम्रा प्रमुख अतिथिज्यू झुमलाल पुनज्यूलाई धन्यवाद दिँदै हाम्रा लोङ्गा समाजका अध्यक्ष मान थापाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मैले यहाँलाई पछाडि देख्न सकेको छु। धन्यवाद।
कार्यक्रम विशेष त बागलुङहरूको बिचको एकतालाई सुमधुर पार्दै हामी वर्षमा एकपल्ट भेट भएर रमाइलो गर्ने एउटा अवसर मात्र हो। त्यसले गर्दाखेरि धेरैजना व्यस्त हुनुहुन्छ होला, त्यसले गर्दाखेरि हाम्रो उपस्थिति नै साह्रै धेरै भएको छैन। त्यही पनि हामी जति यहाँ आउन सक्यौँ, तपाईँहरूको साथ सहयोगको निमित्त म बागलुङ समाज युकेको तर्फदेखि धन्यवाद दिन चाहन्छु। अनि आज हाम्रो सांस्कृतिक कार्यक्रमको निकै ठुलो प्याकेज छ। त्यसले गर्दाखेरि आजको हाम्रो यो कार्यक्रम सकिसकेपछि तपाईँहरूले दिनभरि हाम्रा कलाकार साथीहरूबाट उहाँहरूको गीत सुनेर, उहाँहरूको नाच हेरेर पक्कै पनि मनोरञ्जन लिनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र अन्त्यमा मैले यहाँ धेरै बोलिरहनुभन्दा पनि हामी हाम्रा कलाकारहरूको गीत सङ्गीत देख्न आतुर छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूले हाम्रो खाना पनि खुलिरहेको छ, खाना पनि लिनुहोला र हाम्रो बार पनि खुल्ला छ। त्यसले गर्दाखेरि आफूलाई मन लागेका खानेकुराहरू पनि लिनुहोस्। र आजको यो दिनभर तपाईँहरूले हाम्रो भलाकुसारी साथीसँगसँग भेटघाट गर्दै र कलाकारहरूको नृत्य अनि त्यस्तै गीत सुन्दै मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। र तपाईँहरूको यो साथ र सहयोगको निमित्त बाक्लुङे समाज युके एकदमै आभारी छ। यहाँहरूको यो आजको उपस्थितिलाई हाम्रो समाजको तर्फबाट आभार प्रकट गर्दै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
अहिलेको यस एकदम बिजी लाइफमा एकदम खुसी हुनुहोस्, एकदमै बी पोजिटिभ भन्दै म यो आनी डोमाको फुलको आँखामा भनेर गाउँदैछु। धन्यवाद।
गीतको बोल छ मायालाई के दिउँ म बैना by Khem Century and Dipika Magar. एकचोटि हाम्रो कलाकार तारा पन्ज्यूलाई जोरदार तालीले स्वागत गर्नुहोस् प्लिज। Thank you.
डान्सरको नाम छ प्रशंसा पुन, हात उठाइदिनु प्लिज। प्रतिमा पुन, ताली पनि दिनुहोस् प्लिज। मिमी पुन र कृपा शिरीष। र उहाँको घर पुरानो गाउँ ग्वालीचोक र बुटवलबाट आउनुभएको छ उहाँहरू। र अहिले बसोबास वुलविच लन्डन। र यो नृत्यलाई संयोजन गर्ने हाम्रो कोरियोग्राफर हुनुहुन्छ कमला पुन। कमला पुन पनि।
अध्यक्ष आदरणीय खड्ग थापा दाइको नेतृत्वमा रहेको सम्पूर्ण कार्य समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपालबाट आमन्त्रित कलाकारहरू सबैजनालाई मेरो सम्मान छ र मिडियामा हुनुहुने दाइहरूलाई पनि धेरै धेरै सम्मान छ, साउन्ड सिस्टममा हुने दाइहरूलाई धेरै धेरै सम्मान छ र सबैजनाले मेरो प्रस्तुति हेरेर रमाउनुहोला, मसँगै नाच्नुहोला भन्न चाहन्छु। धन्यवाद।
सुरुवात गरेका थिए।
घाटु। घाटु नृत्य गण्डकी प्रदेशको एकदमै महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक आस्था बोकेको नृत्य हो। घाटु नाचिसकेपछि गण्डकी प्रदेशको स्याङ्जा जिल्लामा झोर्ला नाचेर रमाइलो गर्ने गरिन्छ। त्यसै भूमिभित्र गुरुङ, मगर, थकाली जस्ता सृजनशील संस्कृतिहरू आत्माको गहिराइबाट नृत्य गर्छन्।
र विशाल परिवेश, यही त हो हाम्रो गण्डकी प्रदेश।
हाम्रो नेपाली राजनीति पार्टीबाट हाम्रो विशिष्ट अतिथिको रूपमा आउनुभएका झुटलाल पुन सर अलि व्यस्त हुनुहुन्छ र उहाँ जाने हतारमा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई बिदाई गर्दै गर्दा हामीले यो एउटा सानो बागलुङीहरूको मायाको चिनो उहाँलाई हस्तान्तरण गरेर उहाँको शुभयात्राको कामना गर्न चाहन्छौँ। त्यसैले सरलाई मैले यो स्वीकार दिनुहोला, हाम्रो सानो माया, सबै बागलुङीहरूको मायाको चिनो। र सरलाई यो फेरि हातमा लिएर जान अलिक अप्ठ्यारो होला, त्यसको लागि यो ब्याग पनि। धन्यवाद। उहाँको शुभयात्राको कामना गरौँ र हाम्रो यो बसाइ, हाम्रो यो रमाइलो साँझ त अझ कन्टिन्यू हुनेछ। धन्यवाद।
र विशेष गरी बागलुङे समाजको यो वार्षिक भेटघाट कार्यक्रमको सभापति, डायसमा आसीन सभापतिद्वय, विशेष गरी बागलुङ समाज युकेकै अध्यक्ष श्री खड्ग थापाज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि विशेष गरी झुटलाल पुनज्यू, जो भर्खरै आफ्नो कार्यव्यस्तताले बाहिरिएको कुरा हामीले थाहा पाइसकेका छौँ। म हृदयदेखि आभार प्रकट व्यक्त गर्न चाहन्छु। म एउटा विशेष गरी लोकस्टार, आइएमए हिमालय लोकस्टारमा हुँदै गर्दाखेरि सेमिफाइनलबाट फाइनलमा प्रवेश गर्दै गर्दा गाएको गीत सुन मुरलीलाई जाउँला पाखा पानी मामाको छोरी लिन धेरैले माया गरिदिनु भएको थियो र सोही गीत अहिलेको लागि प्रस्तुत गर्न चाहन्छु। यसको लागि यो सुन मुरलीबाट सुरु गर्दैछु, जो गीतको सर्जक खड्ग गरबुजा दाइले सम्झिँदै सोही गीत सुरु गर्छु, स्वीकार गर्नु।
पर्छ, नजानुस् है, आज थाक्ने गरी नाच्ने। ल, ओके, सबैजना नाच्नु। कस्तो रहेछ कर्मको खेला, साथी सङ्गी होला नै यो बेला। कस्तो रहेछ कर्मको खेला, साथी सङ्गी होला नै यो बेला। माथि डाँडामा
माया म एउटा कुशल, तिमी दुलही म दुलहा बजाउला कुशल। फर्केर छुट्टीमा माया म एउटा कुशल, तिमी दुलही म दुलहा बजाउला कुशल।
पर्खिछु प्रीतम तिम्रै दुलही बन्नलाई, लजाउँछु होला पक्कै म त श्रीमान बन्नलाई। पर्खिछु प्रीतम तिम्रै दुलही बन्नलाई, लजाउँछु होला पक्कै म त श्रीमान बन्नलाई।
डिफरेन्स है।
बाजे बाजाले डोली चढाइ कहिले लान्छौ मेरो राजाले। बाजे बाजाले डोली चढाइ कहिले लान्छौ मेरो राजाले।
डोली सजाउँदै
कहिले लान्छौ भन मलाई बाजा बजाउँदै। डोली सजाउँदै कहिले लान्छौ भन मलाई बाजा बजाउँदै।
साइलाले साइलीलाई लग्यो भिरको बाटो लालटिनै बालेर। साइलाले साइलीलाई लग्यो भिरको बाटो लालटिनै बालेर।
साइलाले साइलीलाई लग्यो भिरको बाटो लालटिनै बालेर।
साइलाले साइलीलाई लग्यो भिरको बाटो लालटिनै बालेर। यो साइलाले साइलीलाई लग्यो भन्ने भाकामा 1 लाखभन्दा धेरै टिकटक बनाइएको थियो। आएको छ रे यो साल मेरो फुलेर लगन, मागेर जान तयार छौ कि आउने हो मगन। आएको छ